भयो नि। त्यही त भनेको त, हाम्रो सुरेश भाइ छक्क परेर सोधेको सोधेको गर्दै थियो।
कसैले भर्खरकै छ डबल पल्ट
कसरी होला है भन्छ।
गर्नुभएको खै भन्नुभएको गरेको।
हाम्रो यहाँ मिस्टर जे पनि हुनुहुन्छ नि ब्रदर, ए तपाईँको नै एक्सपिरियन्स भनिदिनुहोस् न।
आर्मीमा हो भाइ पनि मिस्टर जे ए
हजुर हजुर, उहाँ पनि।
ए उहाँ पनि, ए त्यही त, उहाँ पनि मैले कुरा सुनिरहेको हुन्छु।
ऊ तल हेर्नुहोस् न।
अँ अँ हिजो हिजो मैले फोटो पनि देखिरहेको थिएँ, धेरै ह्यान्डसम देखिरहेको थिएँ।
ए है, हाम्रो भाइ चाहिँ कहाँबाट हो त मिस्टर जे भाइ? म नि ए बन्दुके कुरा मिल्छ नि अनि हाम्रो भाइहरूको त्यसो भए त। फेरि आर्मीहरूले आर्मीकै मात्रै मन पराउँदा चाहिँ के हो यहाँ फेरि जबिन दाइले त त्यो लडाइँको मात्रै हेरिबस्छ घरिघरि त्यो उमा पुरै त्यो क्या बारुदहरू हानेको त्यो ट्याङ्कहरू उडाएकोहरू यो त्यो मात्रै हेरिबस्छ
उहाँ सायद उता।
याद आउँछ होला नि त दाइलाई पनि।
होला क्या
त्यही बन्दुक बोकेको भएर त अनि रिस पनि त्यही बन्दुक जस्तै गोलीको जस्तै पावर जान्छ नि त हजुर, गाह्रो छ।
है।
साथीहरू भन्छन् नि के वान एन्ड आर्मी हो के के आर्मी हो भन्छन् अलवेज फ्यामिलीको, खै के के भन्नुहुन्छ, म त के के सुन्छु।
त्यही त तपाईँले भनेको सुन्दा हाम्रो परस भाइ र जबिनले कहिले पो भनेको याद आयो मलाई। त्यस्तै भन्नु।
जो खास खास आर्मी हो उसले भन्दैन, जो छ नि के आर्मी के आर्मी भन्नुहुन्छ, अनि म त हाँस्छु क्या, अब के भन्नु, के पनि भन्दिनँ, सुन्यो हाँस्यो।
हो, त्यही हो।
हाम्रो मिस्टर जे ब्रदर त उहाँ अब उताबाट हुनुपर्ने हो, यो के अरे इन्डिया कुनै साइडबाट हुनुपर्ने हो।
त्यहाँ झन् साह्रो ट्रेनिङ हुन्छ होला है, खतरा ट्रेनिङ इन्डियामा पनि होइन?
ट्रेनिङको कुरा त हाम्रो परोस ब्रदरलाई थाहा छ कस्तो आर्मी भनेपछि विश्वको जुनै पनि आर्मीको ट्रेनिङ भनेको एउटै हो, गाह्रो भनेको एउटै हो,
एउटै हो,
हो,
फेसिलिटी भनेको अलिकति डिफ्रेन्ट हुने हो, नत्र त ट्रेनिङ भनेको एउटै हो,
डिफ्रेन्ट। हजुर हजुर,
ट्रेनिङ
गाह्रो हुन्छ।
गाह्रो।
साह्रो हुँदो रहेछ। अब ट्रेनिङ गरेको देख्दा त म त बिचरा जस्तो लाग्छ।
हजुर, स्पेसली उता इन्डियाको त झन् एकदम हार्डै हुन्छ,
त्यही त।
एकदम अलिकति स्ट्रिक्ट होइन। अब यहाँ पो तपाईँको अब पहिला पहिला त अब हङकङमा अनि यो 2003-4सम्म पनि अलिकति ऊ नै थियो। त्यसपछि चाहिँ अलिकति ह्युमन राइट्सले गरेर चाहिँ अलिकति धेरै नै चेन्जेसहरू आयो यहाँ। अनि अहिले जस पहिलाको भन्दा अहिले त झन् धेरै इजी नै छ ट्रेनिङहरू। हजुर
पहिला कस्तो हुन्थ्यो भनेपछि पहिला अब पहिलाको भन्छ नि बाबु बाजेको पालाको भने जस्तै के शासन के र शासन भन्छ नि त्यो लाद्न खोज्थ्यो भने चाहिँ अहिले चाहिँ अलि आधुनिकलाई नै हल्का अँगाल्न खोजिरहेको छ, त्यही भएर अलि अहिलेको लागि अलिक ठिक छ।
हजुर हजुर
पहिला त पहिलेकै अब त्यो पहिलेको नियम कानुन भनौँ कि के भनौँ, त्यसले राणा शासनलाई फलो गर्ने, अहिलेको नयाँलाई मतलब नगरेर त्यही राणा शासनलाई गर्न खोज्ने, अनि पेलेको छ पेलेको छ, मतलब छैन अरू।
हजुर, अहिले चाहिँ राणा शासन भनौँ। हजुर हजुर हजुर, अहिले चाहिँ अब तपाईँको धेरै अब ह्युमन राइट्सले गर्दा यहाँ युकेमा चाहिँ धेरै चेन्जेसहरू भएको छ ट्रेनिङमा। अनि पहिलाको भन्दा जस अलिकति इजी नै छ तपाईँको। अब मैले 2004मा आएर गर्दाखेरि चाहिँ कस्तो थियो भने तपाईँको अब घरमा फोन गर्नु पनि त्यति टाइमै पाउँदैन थियो कि, किनभने त्यति फेसिलिटीहरू थिएन। अनि अहिलेको अब यङ जेनेरेसनको भाइहरूको त अब ट्रेनिङमा तपाईँको मोबाइल, ल्यापटप सबै एभाइलेबल छ है। अब हाम्रो पालामा त के ट्रेनिङहरू विकेन्डमा कहिलेकाहीँ छुट्टी हुन्थ्यो, यसो बाहिर गयो भने त्यो फोनको बक्स जहाँदेखि त्यहाँ पसेर फोन गरिहाल्ने हो फ्यामिलीलाई। त्यो मोबाइल फोन, ल्यापटप भन्नेहरू केही नै हुन्न थियो।
त्यही त, त्यो टाइममा त होइन, तपाईँ जोइन भएको टाइममा त त्यतिखेर त विशेष गरी ब्रिटिस आर्मी भनेपछि त्यसको क्रेज अनि त्यसको यङहरूमा एट्र्याक्सन होइन, अब अर्निङको हिसाबले पनि फेसिलिटीको हिसाबले भने कस्तो क्रेज थियो होइन।
हजुर हजुर
अहिले पनि त क्रेज त क्रेजै छ होला।
हजुर हजुर। अनि तपाईँको अलिकति ऊ भनेको चाहिँ पहिलाको उसमा त ठिकै थियो। पछि जुन यो तपाईँको अब यो के अरे मिडल इस्टमा अलिकति ऊ भयो तपाईँको यो इराक अफगानिस्तानतिर, त्यो टाइममा चाहिँ अलिकति अलिकति ऊ नै थियो फ्यामिलीलाई ब्याक इन नेपालमा। अब जोइन हुँदाखेरि अब के हुने हो कि कस्तो हुने हो कि भन्ने हुन्थ्यो नि त।
हजुर
त्यो टाइममा अलिकति ऊ थियो।
हजुर।
अहिले अब त्यताको अब अलिकति क्लोज डाउन भएर अहिले अलिकति ऊ नै छ, तर भने नि अहिले स्टिल ऊ नै छ। यो अब न्याटोमा ऊ न्याटोले अब अहिले जता पनि अब अहिले पनि तपाईँको न्याटोले गर्दाखेरि अब सबैतिर डिप्लोय भएको नै छ, अब पोल्यान्डदेखि लिएर जताततै अहिले।
अफगानमा पनि छ नि होइन? अफगानमा छ कि छैन?
होइन,
बिहे भइसकेको।
अफगानमा तपाईँको 2014मा चाहिँ लगभग 98, 99% चाहिँ 14मा सकिएर क्लोज डाउन गरेर आएको हो। म 2012मा हुँदा चाहिँ हामीले लगभग यता ब्रिटिसको चाहिँ 80% 90% चाहिँ क्लोज डाउन गरेर आएको हो 2012मा। 14मा।
एउटा मेरो भाइ त्यहाँनिर एक्सिडेन्ट भएको थियो कि बिचरा, उसको फेस नै गएको थियो कि त्यो अफगानकोमा, त्यहाँको लडाइँमा।
हजुर। ए हजुर हजुर।
अमृत आले भन्ने हो।
ए हजुर हजुर।
उसको मेरो आफ्नै आफन्त हो, उसको चाहिँ गएको थियो।
हजुर।
त्यही भएर त्यो अलिक पहिले नै हो, त्यसै त्यही टाइममा होला सायद।
ए हजुर हजुर। त्यो तपाईँको अब त्यहाँ गएपछि इन्सिडेन्ट त अब तपाईँको यहाँ अब आफ्नो ठाउँ छोडेर अब त्यो एउटा उसमा के अरे वरमा गइसकेपछि त अब तपाईँको त्यही त हो नि, लाइफ भन्ने कुरा त्यही, कसैले छोडेर आउँछ, कोहीले फर्केर आउँछ, त्यही हो।
अरू जे भए पनि यो छ नि आर्मीको जब चाहिँ ठिक लाग्छ कि यो नियम कानुन छ नि, यो कानुन त हुनैपर्छ, नियम अनुशासन डिसिप्लिन छ नि, त्यो त हुनैपर्छ कि त्यो भएन भने काम छैन।
हजुर
त्यस्तो नहुने भने त्यो संस्था चल्दैन कि।
एक्ज्याक्ट राइट कुरा गर्नुभयो।
संस्था चलाउनु त्यो पनि एउटा संस्थै त हो नि। त्यो संस्था चलाउनलाई त्यहाँ अनुशासनै भएन भने त त्यो त भद्रगोलै भयो नि।
हजुर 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 हजुर।
त्यहाँ त अलिकति त हुनैपर्छ, शासनै हुनुपर्छ।
मेन मेन तपाईँको अब मेन हाम्रो नै अब मोटो भनेको नै अब डिसिप्लिन हो नि त। तपाईँको मेन चाहिने भनेको नि डिसिप्लिन हो कि तपाईँको अब जुनै कुरामा पनि अब खाँदा बस्दा बोल्दा उठ्दा सबै कुरामा डिसिप्लिन हुन्छ कि।
त्यो त हुन्छ। अनि त्यसो ट्रेनिङको टाइममा नि हुन्छ, सिकाउँछ नि। त्यस टाइममा पनि प्रायः अनुशासन सबभन्दा नम्बर वानमा डिसिप्लिन नै आउँछ।
हजुर हजुर हजुर
त्यो नभए त कामै छैन कि। अब जस्तो अब हामीलाई ट्रेनिङ गराउँदा पनि त्यही गरायो, हामीले पनि अरू नयाँलाई ट्रेनिङ गराउँदा पनि त्यही गरायौँ, त्यही त हो नि।
हजुर हजुर।
त्यो गराउँदै जाँदा त्यो डिसिप्लिन त अनिवार्य चाहिन्छ।
डिसिप्लिन हजुर
साथ अब भएन भने त कामै छैन कि, संस्थै चल्दैन। अब न त आफू आफू दादा बन्दै हिँड्ने भयो नि त, होइन र? त्यहाँ त अनुशासनै भएन भने त एउटा एउटा नमान्ने, आफूभन्दा माथिल्लो कमान्डरलाई नगन्ने, आफूभन्दा एक नम्बर सिनियरलाई नगन्ने हुन्छ नि त त्यो।
हजुर हजुर हजुर
नत्र त्यो त सिभिल भइहाल्यो नि, जस्तो अहिले भइरहेछ नि।
हजुर हजुर। तपाईँको अब हाम्रो यहाँ चाहिँ तपाईँको अब त्यसको लागि नै अब नेपालबाट जब ऊ भएर अब त्यहाँबाट सेलेक्ट भएर यहाँ ल्याइसकेपछि चाहिँ अब 9 मन्थ्स ट्रेनिङ हुन्छ कि 9 मन्थ्समा त्यही हो, सबै सबै कुरामा अब ट्रेनिङ डिसिप्लिन सबै।
अनि त त्यो ट्रेनिङमा त सिभिलबाट अनि आर्मीमा ढाल्नु त पर्यो। त्यो गर्नलाई त अब गाह्रो हुन्छ, त्यो त सबैलाई थाहा भएकै कुरो हो।
हजुर हजुर
अब कति गाह्रो हुन्छ भनेर अब ट्रेनिङ।
हजुर
म नि उयो कसले पनि चिन्दैन, यो अर्को केटाहरूले चाहिँ चिन्छ, अन्डरग्राउन्ड केटाहरूले चाहिँ मलाई चिन्छ मेरो नाम।
ए अनि सुरेश भाइले पनि चिन्दो रहेछ नि त।
तर त्यहाँदेखि फेरि नर्मल भयो। तर मैले त्यस्तो भिडियो चाहिँ फ्याट्टै उठाइनँ। म चाहिँ
ए
हजुर हजुर।
त्यस्तो चाहिँ बन्द बरु कराएँ, भिडियो चाहिँ उठाइनँ, मेरो चाहिँ मनमा आएन त्यस्तो भिडियो।
ए कराउनु पनि भयो तपाईँ? कराउने जस्तो त हुनु।
म कराएको नि दिदी, ए अन्डरग्राउन्ड केटाहरूले अन्त बोलाइहाल्ने हो।
हो नि।
अँ।
होइन, मैले चाहिँ उहाँको स्वर सुरुबाटै चिनेको, किन भन्दा
के भन्नु,
ए अँ।
यो चाहिँ आइडी चेन्ज गर्नु, आइडी चेन्ज, आइडी अर्कोमा आइडीमा आउनुभयो कि नाम चेन्ज गर्नुभयो लागिरहेको थियो। उहाँलाई पहिलेदेखि सुनिरहेको स्वर हो।
अनि कराउनु होला, कराउनु हुन्छ जस्तो त छैन स्वर सुन्दा त, माइक लाएर कराउनु भयो कि हो?
करायो नि पहिला त होइन नि। दिदीहरूको अगाडि चाहिँ अलिक यो लाग्छ नि त, नभए त हामीहरू खत्तम खालको कराएको नि त। अब कराएको मतलब भिडियो चाहिँ उठाएन, दिदीहरूको अगाडि चाहिँ अलिकति किनभने रेस्पेक्ट हो अब त्यसले गर्दा नि, नभए त अब फर्स्टमा नि कराएकै, जति ताल कन्ट्रोभर्सी आयो त्यति ताल नै कराएको नि कराउनु त, त्यो त कोही कुरै छैन, लुकाउने कुरै छैन, भएको कुरा भन्नै पऱ्यो होइन।
ए ल।
हजुर हजुर
तर मलाई त रिस उठिहाल्ने हो।
चिटमाया दिदीले कस्तो हँसाउनुहुन्छ, माइकमा राखेर खिचाउनु भयो भन्छ।
म त्यही त दिदी राई हो कि भाइ र बहिनीलाई के भनेपछि चाहिँ रिस उठिहाल्छ मलाई चाहिँ हो, जेसुकै भन्नुहोस्
अन्त होइन, यसो स्वर सुन्दा।
हजुर हजुर।
त्यस्तो लाग्छ मलाई।
त्यही त भाइले कति राम्रोसँग भन्नुभएको पहिला, के अरे हामीले नचिने पनि।
हाम्रो सगुन दिदीको इन्टरनेट नेट चाहिँ आज आउने जाने भइरहेछ।
मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो भाइ र बहिनीलाई सपोर्ट जो जसले गर्छ तिनीहरूलाई कराएपछि त्यो मान्छेहरूसँग रिस उठेर आउँछ हौ, त्यस्तो मलाई चाहिँ यो। तर म बोल्दिनँ कि, यो कस्तो खालको मान्छे रहेछ जस्तो लाग्छ हौ। त्यस्तो खालको। अब हाम्रो भाइ र बहिनीलाई कति सपोर्ट गरिरहेको छ, त्यत्रो राम्रो गरिरहेको छ, युकेमा जाँदा त्यति राम्रो गरिरहेको छ, त्यो बित्थामा के मान्छेहरूले चाहिँ अब को नि त नजिक भएको भन्छ, कसरी चाहिँ अब सँगै बसी त नजिक त हुन्छ त। अन्त जो पनि अब भाइ र बहिनीले बोलाएपछि गएपछि त हाम्रै यतै आयो भने नजिकै त भइहाल्छ त। त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एकदम सेल्फिस कुराहरू हो कि क्या।
अनि टाढा बसेर अनि कसरी सपोर्ट गर्नु त अनि फेरि?
मलाई फेरि त्यो एक्सपेक्टेड पर्सनहरू थिएन क्या, जुन चाहिँ त्यस्तो कुरा गर्ने थियो, उनीहरू चाहिँ अलिक राम्रै पर्सनहरू थियो पहिलादेखि नै हो। अन्त त्यो एक्सपेक्ट लागेको थिएन कि अब कोही कोही बेला केटाहरूले त फुस्किहाल्छ नि त मुख, त्यो अन्डरग्राउन्ड केटाहरू हामी त अब कोही कोही बेला रिसको बेला प्याचपुच भन्छ, उनीहरू त अलिकति नामी मान्छेहरू बुझाकीहरू हो नि त, भन्दा चाहिँ अलिकति कस्तो लाग्छ क्या।
हजुर,
त्यति नै हो मेरो चाहिँ मनमा चाहिँ।
त्यो कुराहरू अब ठिकै छ, आउँछ गर्छ जान्छ है, सबै एकअर्कामा सपोर्ट गर्ने। अब जे होस् जस्तो जे गरे पनि दुईवटा आइडललाई चाहिँ अलिकति इम्प्याक्ट पाउनु भएन, त्यही नै हो हामीले हेर्नुपर्ने होइन र। हामीभित्र अब साथी साथी पनि अब जति कुरा अब हामीभित्रै अब इन्टरेक्ट भए पनि, जति कुरा हामीभित्रै भए पनि त्यसको आउटकम चाहिँ के हो भने आइडलहरूलाई चाहिँ इम्प्याक्ट नपरोस् कि
हो त।
त्यो कुरा चाहिँ हुन्छ भने चाहिँ जति पनि हाम्रो यो अक्रस the वर्ल्डमा चाहिँ हाम्रो जति पनि अलवेज फ्यामिलीहरू छ, हामी बिचमा चाहिँ जति कुराकानी अब एकअर्कामा अलिकति हो, अलिकति मन हुन्छ, अलिकति ऊ त अहिलेको तपाईँको यो एजमा अब 21st सेन्चुरीमा अलिकति कम्पिटिसन भावना त हुन्छ, तर पनि त्यसमा पनि अलिकति कम्पिटिसन पनि एउटा पोजिटिभ भाइब्सले भयो भने त्यसले त अब हाम्रो आइडलहरूलाई चाहिँ इम्प्याक्ट पर्दैन नि त। अब त्यसले इम्प्याक्ट पर्दैन भने चाहिँ त्यो चाहिँ एकदम गुड हो क्या फ्यामिलीमा।
अब हाम्रो यो सुजेश सरले जस्तो निकालोस् न त होइन, नयाँ नयाँ के के त्यस्तोमा पो कम्पिटिसन गर्नु पर्यो त, नयाँ नयाँ अब के के हुन्छ योजनाहरू, नयाँ नयाँ भाइ र बहिनीको लागि।
हजुर हजुर, किनभने यो अब हजुर, यो आउट अफ टपिकमा अब कम्पिटिसन गरेर मतलबै छैन कि यो अब यो भयो अरे त्यो, अनि अलिकति अब त्यो अस्ति भर्खर हुने भएको कुराहरूमा जस्तै अब यो अलिकति नजिक भएर फाइदा लिन खोज्ने त्यस्तोमा कम्पिटिसन गरेर मतलबै छैन।
त्यस्तोतिर कम्पिटिसन गर्नुपर्छ त।
त्यो वेस्ट अफ हो नि त, अब आफ्नो पनि वेस्ट अफ टाइम भयो, अरूको पनि वेस्ट अफ टाइम हो होइन। हाम्रो मात्रै होइन, यो अरू जता भए पनि के जता अब यो अक्रस the हाम्रो यो वर्ल्डमा अलवेज फ्यामिलीभित्र एक आपसमा जतिजना अब के अरे आइडलसँग क्लोज भए पनि त्यो अब फाइदा त अब कसैलाई हुने कुरा आउँदैन नि त होइन र, सबैलाई एउटै हो, समान हो। अब त्यसले चाहिँ आइडलहरूलाई चाहिँ इम्प्याक्ट नपरोस् उनीहरूलाई चाहिँ होइन।
हो नि, त्यो क्या अब हाम्रो दिदीलाई को अन्त त्यत्रो सपोर्ट गर्छ, गिफ्टिङ गरिरहेको छ, फाइदा चाहिँ अब उल्टा उल्टा भएको जस्तो लाग्दैछ।
त्यही त भनेको।
के मान्छेहरू दिमाग पनि कहाँ मान्छे चल्छ नि।
यही हुनुको लागि हो फाइदा।
हामीहरू सबै यहाँ नर्मल मान्छेहरूले बुझिरहेको छौँ, देखिरहेको छौँ नि त। तर दिदी माइन्ड नगर्नुहोस्, मन नदुखाउनुहोस्। एकजना दुईजनाले त्यो भन्दैमा तपाईँ कहिले पनि त्यो डाउन फिल नगर्नुहोस्। तपाईँले आएको दिन सपोर्ट गरिरहेको छ।
डाउन फिल गर्दिनँ, भेटेको भए म तिनीहरूको के गर्थेँ, डाउन फिल त किन गर्नु।
त्यो याङजी बहिनीलाई पनि बिचरा त्यस्तै हो, उसलाई पनि केही छैन, उसले पनि राम्रो सपोर्ट गरिरहेको छ। अब विगतको दिनमा याङजी बहिनीले के के बोलेको सबै मलाई पनि थाहा छ नि त, म नि उता गएर हेरेको यो सबै बोलेको। तर हाम्रो सुरेश भाइ आलिया बहिनीहरूले त्यस्तो हेर्छ उता गएर कसले के भनेको छ, त्यस्तो भन्ने मान्छे कति थियो, त्यस्तो ब्रोड खोल्ने मान्छे कति थियो, उनीहरूलाई कसले खोल्दैछ कसले के गर्छ के थाहा होइन। अहिले आएर राम्रोसँगले यता सरी माग्यो सपोर्ट गरिरहेको छ, त्यो भएपछि काफी हो त। त्यो त्यति नै हो त मान्छेलाई चाहिएको। उसले अब भनिसक्यो त, उसले बुझेर राम्रोसँगले आएर चाहिँ गरेको भने त्यो कुराहरू किन निकाल्नुपर्छ खास? त्यस्तो त्यस्तो कुरा झमेला कुराहरू चाहिँ नगर्नुपर्ने हाम्रो साथीभाइ।
त्यो बहिनीले त फेरि यति राम्रोसँग भन्नुभएछ नि त, पहिला त जानी जानी गरेको होइन नि त, अन्जानमा गरेको, के भन्छ अहिले चाहिँ उसले जानेर यति राम्रोसँग सपोर्ट गरिरहेछ भने त सपोर्ट गर्ने हो नि त हामीले। अन्जानमा त जसले पनि मिस्टेक गर्छ नि त, जानी जानी मिस्टेक गर्नु पो भएन त, होइन र?
त्यही त, त्यो कुरा त्यस्तो कुराहरू गर्नु होइन। अब त राम्रोसँगले अब
जलेको हो, सिधै भाषामा बोलौँ न, जलेको क्या जलेको हो, सिधै भाषामा बोलौँ न। अब आइडलहरूले अलिक मान्छ, अलिक होइन, अब राम्रो गरेको गर्दैछ अनि उनी आफू गर्नु सक्दैन, जलेको सिधै भाषा।
अब यस्तो नि त दिदी, गिफ्टिङ गर्दा त नाम त लिन्छ नि त आइडलले, जसले गिफ्टिङ गरे नि उनीहरूले त नाम त लिनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त होइन।
अन्त
त्यो त अब उनीहरूको काम हो, उनीहरूको त्यो त रेस्पोन्स त दिनुपर्छ। त्यो पनि भन्नु नहुने त त्यो त त्यस्तो चाहिँ हुँदैन है खास चाहिँ। अब आफ्नो शक्ति छ भने गर्नु ओर्नु, उनीहरू पनि नाम लिनु, त्यो भइगयो त। त्यो सानो कुरा हुन्थ्यो, के के कन्ट्रोभर्सी त्यो कुराहरू गरिरहेको। तर त्यो भन्दैमा हामीले त्यो उनीहरू त्यो जुन जुन भन्नेहरूलाई पनि भनेको त्यस्तो चाहिँ नभनिदिनुहोस् मात्रै भनेको, त्यति साह्रो त्यो गहिरो पनि लगेको होइन कि।
होइन, भन्दै जाओस् न, अनि भन्दै जाओस्, अनि हामी पनि फेरि छोड्दिनौँ नि त, फेरि रेडी होस् न त फेरि भनेपछि त गाली खानुलाई।
भाउजू। होइन होइन भाउजू, ठिकै छ, त्यो साह्रै त्यस्तोतिर नजाऊँ, ठिकै छ।
त्यही हो।
किनभने अब हजुर हजुर
अब त्यो कुराहरू स्टप गरौँ, किनभने यो नराम्रो त्यो नराम्रो कुराहरूलाई त्यो बित्थामा हामीले ब्रोडतिर बेसी बोल्नु नि हुँदैन। त्यही त।
यो कुरो अब नगर्दा नै बेस होला, किनभने उहाँले हिजो सरी भनिसक्नुभयो।
हजुर
अब हामीले त्यही ढङ्गले बुझ्नुपर्ने हुन्छ।
मसँग त खोइ के, मसँग त के नबोलिकन कता जानुभयो कि। ठिकै छ, केही छैन।
ठिकै छ। अब एकचोटि अब रियलाइज गरेर ऊ गर्नु नै ठिकै छ। अब फेरि एगेन एन्ड एगेन गर्नु भएन के अरे। हजुर ठिक।
त्यही त हो, म त त्यो ब्रोडतिर नि आउँदिनँ, खालि युट्युबतिर लगाएको छ यो कुराहरू। हाम्रो अलवेज फ्यामिलीको जति झगडा हुन्छ नि युट्युबतिर ठ्याक ठ्याक लगाइहाल्छ त भन, नसुनौँ भन्दा नि सुनिहालिन्छ।
हो, युट्युबमा पनि अब चलाउनु पर्यो नि, तर कुन को कसले चलाउँछ, एक दुईवटा मात्रै थाहा छ मलाई।
यस्तो हो नि त भाइ, राम्रो कुरा चाहिँ धेरै चल्दैन नि त, नराम्रो कुरा चाहिँ एकदम छिटो फैलिन्छ कि चल्छ पनि धेरै। मान्छेले पनि फेरि त्यही कुरा सुनिन्छ अनि त्यसलाई नै पपुलर हुन्छ कि त्यही नै।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।